दर्शकवृन्द, तपाईँ बाटोमा हिँड्दा हिँड्दै पैसा भेट्टाउनु भयो भने के गर्नुहुन्छ? तपाईँ बाटोमा हिँड्दा कति पैसा भेट्टाउनु भएको छ? 5 रुपैयाँ, 10 रुपैयाँ, 100 रुपैयाँ, 1000 रुपैयाँ अथवा कति? एक दिन बाटोमा हिँड्दै गर्दा छविलाल पौडेलले 4,90,000 रुपैयाँ बाटोमा भेटाउनु भयो। त्यो भेटाइसकेपछि त्यो पैसा के गर्नुभयो त? यतिखेर हामी पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटनको अलिकति भित्र तिब्बतियन क्याम्प नजिकै आइपुगेका छौँ। एकजना बुबाले केही समय अगाडि 4,90,000 रुपैयाँ बाटोमा हिँड्दै गर्दा भेटाउनु भयो। भेटाएपछि उहाँले त्यो पैसा जसले पैसा खसाल्नु भएको थियो उहाँलाई दिएर एउटा सराहनीय काम गर्नुभएको छ। यसै विषयमा रहेर आज हामी तपाईँहरू बीचमा यो एउटा उदाहरणीय कामको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँलाई के लाग्छ त्यो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। जो 69 वर्षीय छविलाल पौडेल हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ यो विषयमा तपाईँहरू बीचमा हामीले यो आजको यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। कृपया यो कार्यक्रम पुरा हेर्नुहोला र बुवाको बारेमा तपाईँलाई बुवाले गरेको यो उदाहरणीय कामको बारेमा के भन्न मन लाग्छ तपाईँ हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। एकजना बुवाको लागि लाइक गर्न नभुल्नुहोला। प्रस्तुत छ अब बुवासित गरिएको यो कुराकानी। बुवा, हजुरको नाम के हो?
हजुर, छविलाल पौडेल,
कहाँ बस्नुहुन्छ?
म पोखरा 17 बेलगाडी भन्छ, छोरीपाटन।
केही समय अगाडि हजुरले पैसा फेला पार्नुभएछ बजारमा, त्यो थोरै भनिदिनु न हामीलाई।
हजुर हजुर, म यसो डेभिड फालतिर घुम्दै जाने क्रममा
हजुर।
बाटोको किनारमा एउटा निलो फाइबरको झोला देखियो र केही छ त्यसमा जस्तो शङ्का लाएर यसो हेरेको पैसा रहेछ।
ए पैसा रहेछ। कति रहेछ बुवा?
4,90,000 रुपियाँ रहेछ।
बाटामा,
बाटोको किनारमा नाली भयो, फाइबरको निलो झोलामा थियो।
किनारमा। केमा थियो? झोलामा। के गर्नुभयो बुवा अनि तपाईँले?
अनि त्यो पैसा लिएर एकछिन म त्यहीँ बसेँ, कसले खसाल्नु कोही आउँछ कि भनेर।
ए
सिगरेट खाने बानी थियो मेरो, चुरोट पनि खाएँ।
हजुर।
एकछिन त्यहीँ चिया पसलको बेन्चीमा बसेँ र पछि कोही पनि आएनन्। पैसा अब त्यतिकै व्यवहार छोड्न पनि मिलेन। अनि पैसा हातैमा समाएर लिएर आएर घर राखेँ। अनि छोरालाई फोन हानेको त्यो दिन छोराले टाढै गएर थिइन् बागलुङतिर, म साँझ मात्रै आउँछु राति भन्ने कुरो भयो।
ए
त्यो पैसा कसको हो के गर्ने भनेर सरसल्लाह गर्छु भनेर।
ए
अनि छोरा राति आए, म निदाइसकेको थिएँ, सुतेँ। अनि मलाई राति राम्रो एकलट निदाइसकेपछि निन्द्रा खुलिएपछि त्यही चिन्ता भयो कि त्यही विषयमा कसले खसाल्यो होला यो पैसा, यसरी छटपटिएको होला बिचरा है।
त्यही विषय। ए
अनि छोरालाई 5 बजे छोरालाई उठाएँ, छोरा बुहारीलाई उठाएँ भनौँ।
ए
अनि छोरालाई कोठामा राखेँ, बुहारीलाई चिया बनाएर लिएर आऊ भनेर चिया पकाउनु पठाएँ। अनि छोरी पनि थिइन्, छोरीलाई पनि बोलाएँ। अनि मैले त हिजो यसरी यसरी हिँड्दाखेरि त्यहाँ यति पैसा पाएर लिएर आएँ भनेर भने। अनि झोला देखाएँ, पैसाको झोला। मैले पैसा पनि त्यत्तिकै सिरानीमै राखेको थिएँ, सिरानीको साइडमा।
ए
अनि ए पैसा त त्यहाँ फलानु ठाउँको गुरुङ, फलानु गुरुङको श्रीमतीले, प्रेम भने क्या, प्रेम गुरुङको श्रीमतीले खसाल्यो अरे भनेर हल्ला चलेको छ, रोयापछि पनि चल्यो अरे, तिरपत मानेर हर्नेर त्यस्तै कुरा भयो त्यहाँ। छोराले थाहा पाएर झन्।
ए
अनि के गरौँ त नि भन्ने सल्लाह भयो। भइसकेपछि पैसा दिने भन्ने कुरो भयो परिवारबाट,
अनि तपाईँले फिर्ता गरिदिनु भयो।
घर परिवारबाट दिने पैसा भन्ने कुरो भयो। अनि दिनु त दिने, अब कसरी दिने, कति पैसा हो, फेरि धेरै भयो भन्ने हो कि होइन, विभिन्न कुराहरू भयो तर्क वितर्क।
अनि हाम्रै समाजसेवी नै भन्नु पऱ्यो, रविन्द्रराज रेग्मी, देवीबहादुर थापा, श्रीराम सुवेदी, अनि कृष्ण मेरो भान्जा देवकोटा, कृष्ण देवकोटा, अनि पूर्णदेव सिगदेल लगायत शुभचिन्तक 4-5 जना साथीहरूलाई बोलाएँ।
ए
यसरी पैसा भेट्यो, कसरी के गरेर दिनु पर्यो त्यहाँ लगेर भनेर नि उहाँहरूसहित छोरीपाटन प्रहरी चौकीमा गइयो। अनि इन्चार्जलाई भनियो। अनि इन्चार्ज कहाँ खबर पुग्यो रहेछ त पैसा हराउने मान्छेले गरे रहेछन्।
ए
अनि त्यहाँ उनको फोन नम्बरसम्म पनि रहेछ। अनि बोलाइयो। बोलाएपछि के कति रकम हो, के माथि हो, कसरी खस्यो, के भयो भन्ने त्यस्तै सोधखोज भयो। अनि त्यहाँ भएको रकम र उताको कुरो मिल्यो।
ए
मिलेपछि अनि प्रहरीकै रोहबरमा, चौकी इन्चार्जकै रोहबरमा, अरू स्टाफहरूकै रोहबरमा, अनि भद्रगोल आदमीहरूकै रोहबरमा मैले हस्तान्तरण गरिदिएँ।
बुवा, तपाईँले त्यो पैसा उनीहरूलाई दिँदै गर्दा त्यतिखेर हस्तान्तरण गर्दै गर्दा केही त भन्नुभयो होला नि पैसा हराउनेले, तपाईँलाई के भन्नुभयो?
हजुर, नानी आवाजै खोल्न सकिँदैन, उनी रोइन्।
ए
उनको श्रीमान बाहिर रहेछन्।
ए
नानीले आवाजै निकाल्न सकिँदैन, रोइन्। खुसीले भन्नु पऱ्यो, हर्षले होला।
त्यत्रो पैसा हराएछ, श्रीमान बाहिर, अब कहाँ लग्यो पैसा भनेर भोलि त्यही विषयले
त्यत्रो हराएको पैसा बाहिर पनि भन्नाले जिल्ला बाहिर रहेछन् क्या।
जिल्ला बाहिर। ए ए ए ए
हजुर, विदेशतिर होइन, जिल्ला बाहिरतिर कति कामकाजले गर्छन्।
जस्तो बुवा बजारमा कोही मान्छेले त्यसरी पायो भने त मान्छेले लाने राख्ने होइन, आफैले युज गर्ने गर्छन् नि त।
हजुर,
तपाईँले यो समाजमा एउटा उदाहरणीय काम गरिदिनु भएको छ, जुन काम यति धेरै रकम पाउँदा पनि होइन त्यो पैसालाई लगेर तपाईँले जस्ताको तस्तै उहाँलाई लगेर बुझाइदिनु भएको छ।
अब म यो विषयमा म आफूलाई भन्दा पनि म मेरा छोरा बुहारी छोरीहरूलाई
सबैलाई सबैको
सबैलाई सपरिवारहरूलाई परिवारहरूलाई मैले श्रेय उनीहरूलाई दिन्छु।
ए किनकि
किन भन्दाखेरि अब लोभको बाउ पाप भन्छन् होइन, हो। अब उनीहरूमा लोभ लालच उनीहरूमा बढेको भए अब हातमा आएको पैसा के दिने, अब राख्ने चलाउने भन्ने हुन्थ्यो होला, होइन बुझाउनु पर्छ भन्ने। बेला 5 जना 6 जना परिवारकै दुईवटा छोरा दुईवटा बुहारी छोरी श्रीमती हामीहरू सबैले
कस्तो ठाउँमा रहेछ बुवा पैसा चाहिँ खास?
बाटोको किनारमा हजुरको त्यो नालीभन्दा मासतिर भन्नु पऱ्यो, बिचमा थियो, छेउमा निलो झोला थियो। मैले केही शङ्का त्यही किनारबाट हिँड्दै थिएँ, केही भयो जस्तो लागेर यसो हेरेको पैसा रहेछ। अनि त्यहाँ नजिकै फेरि बेन्ची थियो कि चिया पसलको, त्यही बेन्चीमा त्यो झोला लिएर बसेँ म धेरै समय बसेँ, कोही पनि आएनन्।
ए
मैले चुरोट झिकेर खाएँ। अनि पछि यता आउने एकजना यति पारितिरको बहिनी भेटिए, उताबाट आउँदै रहेछन्। ल बहिनी पख सँगसँगै जाउँला भने। अनि मैले पारिपट्टि गएर एउटा झोला मागेँ पसलमा, र उनले प्लास्टिकको झोला दिनुभयो श्रीराम सुवेदीले। अनि त्यही पैसा चाहिँ फेरि त्यो प्लास्टिकको उसमा राखेर लपेटेर मैले मुठीमै लिएर
आउनुभयो।
आएको थिएँ। अझ अलि पर आइसकेपछि त्यो बहिनीले यहाँ झोला भिरिएको थियो कि, उताबाट आउने बहिनीले, म जो मसित सँगै आएको थिएँ, ए बहिनी यो तिम्रो झोलामा राख त भने मैले। र उनले आफ्नो झोला खोलेर राखेर उनले लिएर आइन् पैसा।
ए
आइसकेपछि यहाँ आएपछि त उनी उता जाने, म घर बस्ने भयो हुनाले उनले आफ्नो झोलाबाट फेरि झिकेर मलाई दिइन्।
ए
दिइन्। अनि श्रीमतीले सधैँ रित्तै केही नलिआउने मान्छे आज हातमा के लिएर आउनु होला भन्ने भयो त उसलाई शङ्का भयो। उसले त्यसलाई के ल्याउनु कसले ल्याउनु भयो भन्ने कुरो गरेनन्। अनि मैले पैसा ल्याएर माथि फालेँ। अनि मलाई त कसो गरौँ र के गरौँ जस्तो भयो। छोरालाई फोन हालेँ, छोरा
सबभन्दा पहिला त्यो पैसा ल्याएर घरमा ल्याइसकेपछि तपाईँले भेटाएर कसलाई भन्नुभयो बुवा पहिला?
हजुर, मैले छोरालाई
छोरालाई फोन गर्नुभयो।
फोन गरेर पैसा भेटाएको कुरो भनिनँ, कहाँ छौ भनेर चाहिँ यहाँ नजिक भयो छिटो आऊ घर भनेर भनेको थिएँ।
ए कहाँ छ कसो छ? ए ए ए ए
टाढा रहेछन्। अनि अरूलाई त कसलाई भन्ने छोरालाई।
कति वर्ष हुनुभयो बुवा?
म अहिले 69।
69। पेन्सन छ हजुरको?
पेन्सन छ,
सरकारी जागिरी?
सरकारी निजामती हो,
निजामती। ए
सहारीको पेन्सन छ।
ए ए ए 69 वर्ष हुनुभयो।
69 वर्षको भयो।
के भन्नुहुन्छ बुवा हामीलाई, तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जतिले तपाईँलाई हेर्नु भएको छ होइन, तपाईँले गरेको यो पुण्य कामको कुरा जतिले सुनिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, सबैले अब भइसक्यो, अब राम्रै गरौँ समाजमा होइन, गर्न सकेसम्म नराम्रो नगरौँ, सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ होइन। त्यस्तै हो। पैसा भन्ने कुरो हातको मैला हो, आज भयो भोलि हुन्न होइन। मलाई नि यहाँ समस्या त धेरै थिए। 4.5 लाख रुपियाँ, ए 4,90,000 रुपियाँ उनलाई बुझाएँ, बाहिर निक्लेर मैले चुरोट उधारो किनेर आएको होइन। त्यस्तो हो पैसाको कुरो सब। अहिले खुसी छौँ हामी। आत्मा
त्यो नबुझाउँदासम्म तपाईँलाई एकदम
छटपट्टि भयो मलाई, एउटा भइरहेको छटपट्टि भयो।
एकदम छटपटी भयो, कहिले बुझाउने होला, कहाँ लगेर दिने होला भने,
कहिले बुझाएर कसको पैसा होला, ह
कहाँ कसको पैसा होला, कहाँ लगेर दिने होला, को होला, उसलाई के भइरह होला।
दिने होला, को होला भने उसलाई के हो, त्यस्तो त्यस्तो
बुवा त्यो पैसा पाउँदा पनि मान्छेलाई त्यति धेरै छटपटी हुँदो रहेछ है।
छटपट्टि हुँदो रहेछ। मलाई त्यस्तो भानु भयो, महसुस भयो कि होइन। राम्रोसँग उस्तै पनि मलाई राम्रोसँग निन्द्रा पनि परेन त्यो रात,
त्यो दिएर आइसकेपछि कस्तो भयो बुवा तपाईँलाई?
आनन्द लाग्यो। अब आफ्नो भनेको इच्छा अनुसार त्यहाँदेखि कुरो भयो होइन। जसको पैसा हो उसले पाए, उनी खुसी भए। म त त्यसै खुसी छँदै थिएँ नि, म पैसा भेटाएर खुसी भएको थिइनँ,
त्यही त, पैसा भेटाएर तपाईँलाई झन् छटपटी भएको थियो, दिएपछि कम्तीमा आएपछि त त्यो रात त उसलाई उता बुझाएर आएपछि आनन्द निन्द्रा लाग्यो होला नि बुवा।
म छटपट्टि भएको थियो। निन्द्रा लाग्यो पछि त
हस् बुवा, औषधि खानुहुन्छ कि खानुहुन्न?
खान्छु म धेरै, निमोनिया छ, प्रेसर छ, औषधि खान्छु।
ए ए हस्, स्वास्थ्यको ख्याल गर्नु होला।
हजुर।